ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषिमुनि जनात् अस्मदाचार्य पर्यन्ताम् ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्परा। जय गुरुदेव, जय गुरुदेव। हजुरमा कोटि कोटि नमन गुरुदेव। जय गुरुदेव, जय गुरुदेव। हजुरमा कोटि कोटि नमन गुरुदेव। आदरणीय श्रोता, सज्जन धर्मानुरागी महानुभाव, आज हामी गुरुबार बिहिबारको पवित्र पावनी मङ्सिर महिनाको मधुमासको पवित्र पावनी प्रातःकालमा छौँ, ब्रह्म मुहूर्तमा छौँ। यो ब्रह्म मुहूर्तको प्रातःकालमा शरीरलाई स्फूर्त बनाउन, मनलाई आनन्दित तुल्याउन, जीवनलाई भाग्यशाली बनाउनलाई गुरुको ज्ञानको आवश्यकता पर्छ। प्रत्येक पल पलमा, प्रत्येक क्षण क्षणमा हामीलाई गुरुले वन्दनाहरू गराइरहनु भएको हुन्छ, हामीलाई गुरुले सिकाइरहनु भएको हुन्छ। गुरु शब्दको अर्थ नै हाम्रो जीवनमा अन्धकारबाट उज्यालोको मार्ग, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, यही भावना हो गुरुको ज्ञान भनेको। गुरुरूपी तत्त्व कहाँ होला त भनेर हामी खोजिरहेका हुन्छौँ। गुरुरूपी तत्त्व कहाँ होला त भनिकन हामी भौतारिरहेका हुन्छौँ। तर गुरुरूपी तत्त्व संसारमा यत्र तत्र सर्वत्र व्याप्त छ। हाम्रो खोजाइ, हाम्रो बुझाइ, हाम्रो चेतना, हाम्रो अध्ययन भन्दा पनि धेरै फराकिलो छ। एकलव्यले गुरुलाई सम्झिँदै गुरु ज्ञान प्राप्त कसरी गरे त? एकलव्यले गुरुलाई सम्झिँदै गुरु ज्ञान प्राप्त गरे। अष्टावक्रले आठ ठाउँमा बाङ्गो भएर पनि गुरु ज्ञान प्राप्त गर्नुभयो। वेदव्यासले धरतीमा आउँदा आउँदै ध्यानमा बस्दा गुरु ज्ञान प्राप्ति गर्नुभयो। ब्रह्माले संसारमा यो धरतीमा जब उत्पत्ति संसारको सृष्टि गराउन केही नहुँदा निराकार तत्त्वमा ध्यान गरेर गुरु प्राप्ति गर्नुभयो, गुरु ज्ञान प्राप्ति गर्नुभयो। त्यो चिन्तन त यही धरतीमै छ नि, त्यही भएर त यसलाई विश्व ब्रह्माण्ड भनिन्छ। ब्रह्माण्ड, ब्रह्माण्ड, ब्रह्मासँग जोडिएको विश्व ब्रह्माण्ड, ब्रह्मासँग जोडिएको, ब्रह्माद्वारा रचित भएको, ब्रह्म तत्त्वको जागरण भएको जुन विषय नै के हो त? विशेष हाम्रो गुरु ज्ञान हो। त्यसो हुनाले गुरुरूपी ज्ञान, गुरुरूपी तत्त्व, गुरुरूपी चिन्तनलाई हामीले धेरै माथि उठाउनका लागि पहिले गुरुलाई चिन्नुपर्छ। पहिले गुरुलाई चिन्नका लागि गुरु कहाँ हुनुहुन्छ भनेर हामी आजसम्म खोजिरहेका छौँ, भौतारिरहेका छौँ। आज बिहिबार, त्यो पनि मधुमास मङ्सिर महिनाको शुक्ल पक्षको पवित्र पावनी समयमा गुरुरूपी तत्त्वको जागरणलाई हामीले चिन्नु आवश्यक छ। त्यस कारणले गर्दा गुरु त हामीले भेटिरहेका छौँ। उपाध्याय पिता ज्येष्ठ भ्राता चैव महीपति मातुल श्वशुरस्त्राता मातामह पितामह बन्धुर ज्येष्ठ पितृव्यस पुंसेते गुरव स्मृता माता मही मातुलानी तथा मातुस्स सोदरा श्वश्रु पितामही ज्येष्ठा धात्री च गुरव स्त्रीषु इत्युक्यो गुरुवारी गोयम मातृत पितृतो द्विजा। सदाचार कुशलधि सर्वशास्त्रार्थ पारग नित्य नैमित्तिकानाञ्च कार्याणां कारक सूची। अपर्व मैथुन पुर पितृदेवार्चने रत गुरु भक्तो जित क्रोधो विप्राणाम हितकृत सदा। हामीले गुरु त यहाँ भेट्यौँ, धेरै भेटेका छौँ। जन्मिँदै हामीसँग रुने शक्ति थियो, जन्मिँदै हामी रुँदै थियौँ, जन्मिँदै हामी रुँदै गर्दा त्यो चेतना कहाँबाट आयो त भन्दा संसारको यही धरतीमा भएको ज्ञान त आएको हो। एउटा आँखै नदेख्ने मानिसले, पढ्दै नपढेको मानिसले संसारमा हल्लाइदियो के गुरुको ज्ञान रहेनछ त संसारभरि छ, त्यही कुरा हो। सूक्ष्म विश्वबिन्दु निराकार, गुरुको ज्ञान त सूक्ष्म छ। विश्वबिन्दु विश्वमा थोपा थोपा भएर संसारभरि जस्तो देख्यो, जसरी सोच्यो त्यस्तै हुने शक्ति गुरुको ज्ञानमा छ, गुरुरूपी तत्त्वमा छ। त्यस कारणले गर्दा हामीले गुरुरूपी तत्त्वलाई, गुरुको चिन्तनलाई हामीले विचार पुर्याउनु पर्छ। हामीले त यहाँ भेट्यौँ, आमा भेट्यौँ, बुवा भेट्यौँ, हाम्रो नाम राखिदिने आचार्य गुरुहरू भेट्यौँ, यसै गरी धरतीका सम्पूर्ण बन्धुहरू भेट्यौँ, दाजुभाइहरू भेट्यौँ, इष्टमित्रहरू भेट्यौँ, नाता गोताहरू भेट्यौँ, सारा संसारका सबैलाई भेट्यौँ। सबैलाई हाम्रो शास्त्रले त गुरु नै मान्छ सबैलाई, किनकि पल पलमा, क्षण क्षणमा, निमेष निमेषमा विद्यालयमा सिकाउने, विश्वविद्यालयमा सिकाउने शिक्षा, गुरुकुलको शिक्षा दिने, चाहे संसारका सबै कुरा सिकाउने गुरु नै भेट्यौँ। तर पनि वास्तवमा गुरु चिन्हलाई आफ्नो अन्तर्हृदयलाई निहाल्नुपर्छ। उहाँहरूले पनि यो सम्पूर्ण ज्ञान यही पाउनु भएको थियो। त्यही भएर ओम श्री सूक्ष्म विश्वबिन्दु निराकार वैदिक सनातन, सूक्ष्म भन्दा पनि सूक्ष्म, विश्व ब्रह्माण्डको सानो बिन्दु भन्दा पनि पर, ओम र श्री भन्दा पनि पहिले निराकार विश्व ब्रह्माण्ड नहुँदा, कुनै आकारको निराकार विश्व ब्रह्माण्ड रहँदा, विश्व ब्रह्माण्डमा कुनै कुराको उत्पत्ति नहुँदा पनि त्यो कुरा थियो, छ र रहिरहनेछ। त्यसलाई नै गुरुरूपी ज्ञान भनिन्छ, त्यसलाई नै संसारको स्थायी तत्त्व भनिन्छ। वैदिक सनातन, त्यही स्थायी तत्त्वलाई अनि पछि वैदिक वेदद्वारा वैदिक सनातन भएर शुभारम्भ भयो। वैदिक सनातन अखण्ड शक्ति, यसमा काहीँ पनि खण्डित नभएको शक्ति, पूर्ण शक्ति छ यहाँ। गुरुरूपी ज्ञान जति सिक्न चाहन्छ, जति जान्न चाहन्छ, जति बुझ्न चाहन्छ, जति पढ्न चाहन्छ, जति ध्यान गर्न चाहन्छ, जति कुराहरू यो धरतीमा सोच्न चाहन्छ, त्यो सबै कुरा यही छ। कसैलाई रोकिएको छैन, कसैलाई कुनै गुरुले रोक्यो भन्ने कुरा सुनिन्छ। मलाई गुरुले सिकाउनु भएन, मलाई गुरुले पढाइदिनु भएन, मलाई गुरुले रोकिदिनु भयो भन्ने आवाजहरू पनि कतै सुनिन्छन्। होइन, काहीँ कतै कसैले रोक्न सक्दैन। आफैले नै आफैलाई नै निहाल्न नसकेर सबै गुरुरूपी तत्त्व रोकिएको हो। अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य। यहाँ कुनै गुरुले सुरु गरेको होइन, ब्रह्मा भन्दा पनि पहिले, विष्णु भन्दा पनि पहिले, महेश्वर भन्दा पनि पहिले विश्व ज्योति, विश्वको जुन उज्यालो सुरु भयो, जहाँ घाम नहुँदाखेरि, जहाँ चन्द्रमा नहुँदाखेरि, जहाँ तारा नहुँदाखेरि पनि उज्यालो त थियो नि। अँध्यारोभित्र पनि हामी उज्यालो देख्छौँ भनेको अँध्यारो हुँदाखेरि पनि, अन्धकार औँसीको रातमा पनि, ताराहरूलाई बादलले ढाक्दा पनि, मानिसले आँखा नदेख्दा पनि, उज्यालो नहुँदा पनि त्यस्तो उज्यालो भए जस्तो महसुस हुन्छ नि, जुन चेतना आउँछ नि, त्यो विश्व ज्योति भनेर त्यसलाई नै भनिन्छ। त्यही भएर ओडारमा होस्, गुफामा होस्, जहाँसुकै पनि विश्वरूपी ज्योतिलाई भेटिन्छ। अखण्ड शक्ति विश्व ज्योति, शक्ति त्यस्तो शक्तिले संसार चलेको छ, त्यही शक्ति नै गुरुरूपी महातत्व हो। अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य। अखण्ड शक्ति विश्व ज्योति रूपी त्यही चेतना नै, द्वारा नै यहाँ उहाँलाई नै हामीले पूज्य गुरु भनेर मान्नुपर्छ। चाहे ब्रह्माले मान्नु भएको होस्, चाहे विष्णुले मान्नु भएको होस्, चाहे संसारको सबै तत्त्वभन्दा पनि परे रहेको निराकार विश्व ब्रह्माण्डको सूक्ष्माति सूक्ष्म, सूक्ष्मभन्दा पनि परको जुन चेतना हो त्यही नै गुरुरूपी ज्ञान हो। पूज्य गुरु समारभ्य, उहाँद्वारा शुभारम्भ भएर ब्रह्मा हुँदै सारा संसारका विश्व ब्रह्माण्डको सृष्टि हुनुभन्दा अघि नै उहाँले सुरु गर्नुभएको त्यो चेतना हो। पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषिमुनि जनात। त्यसपछि मात्र गोत्रको कुरा आयो, त्यसपछि मात्र ऋषिहरूले अहिले सिक्न थाल्नुभयो। अनि गोत्रहरू ऋषिका नामबाट सुरु भए, गोत्र प्रवर अनि प्रवरहरू सुरु भए। गोत्र प्रवर ऋषिमुनि जनात, ऋषिमुनिहरूले पनि त्यही कुरा त सिक्नुभयो। अस्मद आचार्य पर्यन्ताम, अनि हामीलाई गुरुले जुन सिकाउनु भयो त्यो पनि उहाँले त्यही कुराहरू बुझ्दै जाँदा नपाउनुभयो। त्यसैले अस्मद आचार्य पर्यन्ताम, आफ्नो आचार्यसम्म त्यो ज्ञान आएको हो। संसारका सबै तत्त्वद्वारा आएको ज्ञानै त्यही हो। ओमकार धर्म संस्कृति मूल, त्यसपछि विश्व ब्रह्माण्डमा ओमकार रूपी तत्त्व रहेछ भनेर अनि विज्ञानले पनि पत्ता लगाइसकेको अवस्थामा पनि त्यही तत्त्वलाई अनि मान्न थाले। ओमकार धर्म संस्कृति मूल, ओमकार रूपी चेतना भयो, धर्म भएर अनि सुरु भयो ओमकार धर्म संस्कृति, अनि यसलाई संस्कृतिको रूपमा परम्पराको रूपमा पहिल्याउन थालियो। यो सबै थोकको ओमकार धर्म संस्कृति मूल, ओमकारको धर्मको संस्कारको संस्कृतिको चेतनाको यो मूल नै यही तत्त्व हो। ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुम परम पराम। ओमकार रूपी तत्त्व र सम्पूर्ण चेतनाले युक्त भएको ज्ञानी ज्ञानहरूको र मनमा शान्ति, घरमा शान्ति, समाजमा शान्ति, राष्ट्रमा शान्ति, विश्वमा शान्ति, संसारका सबै यत्र तत्र सर्वत्र शान्त होस्, मन शान्त होस्, ज्ञान वृद्धि होस् भन्ने जुन जुन चेतनाको प्राप्तिले सिक्न थाले त्यही नै विश्वको शान्तिको कामना गरिएको। अनि त्यसपछि वन्दे गुरुम परम्परा, अनि यो गुरु परम्परा सुरु भयो। आफ्नो आफ्नो किसिमले एकले अर्कालाई सिकाउने, नभए आफैले सिक्ने। आफैले खोज्दा पनि भेटिन्छ यहाँ सम्पूर्ण कुराहरू। निहालेर तत्त्व दृष्टिले, हृदयको चिन्तनले गुरुरूपी तत्त्वलाई भेट्न सकिन्छ। यो खुल्लम खुल्ला विश्वविद्यालय हो, संसार खुल्ला विश्वविद्यालय हो। विश्वविद्यालयमा पढेका ज्ञानभन्दा पनि बढी ज्ञानहरू चेतनाद्वारा, चिन्तनद्वारा र मननद्वारा यहाँ प्राप्ति हुन्छ। त्यही भएर नै यसलाई अखण्ड शक्ति, सूक्ष्म शक्तिको ज्ञानको दृष्टि भएर भनिएको छ। त्यसैले गुरुदेवहरूमा हृदयदेखि विश्व ब्रह्माण्डका यस्ता गुरु परम्परा, गुरुरूपी तत्त्वमा नमन छ। आज मैले यो गुरुबार गुरुको ज्ञानको बारेमा थोरै कुराहरू उठाएँ। गुरुरूपी तत्त्वको व्याख्या गर्नलाई त सकिँदैन। जुन्यौं जयौं कैयौं जुनीहरू, कैयौं युगहरू सकिँदा पनि गुरुरूपी तत्त्वको बारेमा, एउटा गुरु शब्दको बारेमा व्याख्या गर्न सकिँदैन। सात जन्म त के, कैयौं युगहरू सकिँदा पनि गुरुरूपी तत्त्व सकिँदैन, किनकि यो अखण्ड छ, यो अनन्त छ। यो विश्व ब्रह्माण्डमा अखण्ड मण्डलाकारम व्याप्तं येन चराचरम तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। त्यही भएर त अनि अखण्ड मण्डलाकारम व्याप्तं येन चराचरम तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः भनेर वेद व्यासले पनि भन्नुभयो। योगीहरूले भने संसारका सबैले अनि ओहो यो त अखण्ड रूपी तत्त्व रहेछ, ज्ञान त कहिल्यै सिकेर सकिँदैन रहेछ। लोटामा लिनेले लोटामा लियो, अजुलीमा लिनेले अजुलीमा लियो, घैलोमा लिनेले घैलोमा लियो, जति लियो यही त लियो, फेरि यही नै छोडेर जाने हो। त्यस्तो विश्व ब्रह्माण्डको गुरुरूपी तत्त्व यही छ। लाग खोज्न तिमी पनि अवश्य भेट्टाउनेछौ तिम्रो हृदयको गुरुलाई, तिम्रो मनको गुरुलाई, तिम्रो मनको इच्छालाई। तर साँच्चै शुभ कर्म र शुभ सोचद्वारा गर्यौ भने जीवनमा गुरुरूपी तत्त्व भनेको तिमीले पाउने नै छौ भनेर बताइएको छ शास्त्रमा। प्रत्येक जीवले, प्रत्येक मनुष्यले प्राप्ति गर्न सक्छ। सबैमा त्यो गुरुरूपी ज्ञान मिलोस्, यही शुभकामना।